रिक्त रहेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले शपथ लिएकी छिन्। संसदीय समितिहरूको पनि शक्तिशाली र महत्वपूर्ण समितिको सभापतिका लागि मंगलबार सत्ता गठबन्धनको तर्फबाट एकल उम्मेदवारी परेपछि निर्विरोध भएकी न्यौपानेले बुधबार पद तथा गोपनीयताको शपथ लिएकी हुन्। उनलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित संघीय संसद सचिवालयको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हलमा शपथ गराएका हुन्।
पूर्वाग्रह वा खराब भावना नलिई।
पूर्वाग्रह वा खराब भावना नलिई।
पदीय गोपनीयता।
पदीय गोपनीयता।
कायम राखी।
कायम राखी।
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
न्यौपानेले कांग्रेस सांसद रामहरि खतिवड़ालाई प्रस्तावक र नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठलाई समर्थक राखी उम्मेदवारी दर्ता गरेकी थिइन्। यसअघि उनी संसदीय सुनवाई समितिको सभापति पनि थिइन्। कांग्रेसको निर्णय अनुसार संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिएर उनले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा उम्मेदवारी दिएकी हुन्। पार्टीभित्रका शक्तिशाली नेताहरूलाई पाखा लगाउँदै उनी सभापति बन्न सफल भइन्। यसअघि कुलिङ अफ पिरियडको छेडखानी प्रकरणमा संसदीय छानबिन समितिले नैतिक एवं राजनैतिक जिम्मेवार ठहर गरेपछि रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका थिए, जसका कारण सो पद रिक्त भएको थियो। कांग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले खतिवड़ाको विकल्पमा इतर पक्षका नेता शेखर कोइराला निकट दिलेन्द्र बडु र हृदयराम थानीको नाम अघि सारेका थिए। तर सभापति शेरबहादुर देउवाले दुवैको नाममाथि छलफल नगरी आफ्ना विश्वासपात्र न्यौपानेको नाम अघि सारेका हुन्। 27 सदस्यीय राज्य व्यवस्था समितिमा कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय थापा र शर्माका अतिरिक्त सांसदहरू दिलेन्द्र बडु, रामहरि खतिवड़ा, ईश्वरी न्यौपाने, हृदयराम थानी, सरिता प्रसाई सहित 8 सदस्य छन्। न्यौपाने समिति सदस्य रहनुका साथै संसदीय सुनवाई समितिको सभापति पनि थिइन्। समितिको सभापति बनाउँदा त्यही समितिमा रहने सदस्यबाट बनाउनु पर्ने प्रावधान रहेको छ। कांग्रेसको समानुपातिक सांसद रहेकी न्यौपानेलाई कांग्रेसले नै यसअघि सभामुखको उम्मेद्वार पनि बनाएको थियो। नवनियुक्त सभापति ईश्वरी देवी न्यौपाने को हुन्? न्यौपानेको जन्म 2016 सालमा दाङमा भएको थियो। उनी समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित भएकी हुन्। न्यौपाने नेपाली कांग्रेसको 12औं महाधिवेशनदेखि केन्द्रीय सदस्यका रूपमा छिन्। उनी 2064 र 2070 सालको संविधान सभा सदस्य पनि हुन्। तत्कालीन व्यवस्थापिका संसदमा पार्टीको सचेतकको भूमिका पनि उनले निर्वाह गरिसकेकी थिइन्। न्यौपानेले विद्यार्थी आन्दोलनबाट राजनीति सुरु गरेकी हुन् र नेपाल महिला संघको केन्द्रीय उपाध्यक्ष समेत भइसकेकी छिन्। सभापति न्यौपानेको अबको चुनौती के के छन्? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिका सदस्य रहँदा उनले प्रभावकारी भूमिका निभाएकी थिइन्। प्रतिनिधि सभाको बैठकमा समेत जनजीविकाका विषय र आफ्ना पार्टीका विचार प्रभावकारी ढंगले राख्ने गर्दछिन्। न्यौपानेलाई सभापति बनाउन प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतका दलहरूको समेत भूमिका रहँदा समितिलाई सर्वसम्मत बनाउन सबैलाई मिलाउनु पर्ने उनीमाथि चुनौती छ। अर्कोतर्फ समितिभित्र नेताहरूको स्वार्थ र विवादले गर्दा नयाँ सभापतिलाई चुनौतीहरूको सामना गर्नुपर्ने पनि छ। राज्यका प्रमुख अङ्गहरूको निगरानी राख्ने र प्रमुख विधेयकहरू राज्य व्यवस्थामै गएर ठोकिने हुँदा समन्वय गरेर सबैलाई मिलाउन सक्नुपर्नेछ। समितिको कार्यक्षेत्राधिकारभित्र सबै मन्त्रालय र निकायका सुशासनका मुद्दा पनि जोडिन्छन्। प्रधानमन्त्री तथा गृहमन्त्रीको काममा निगरानी राख्नेदेखि सेना, प्रहरी, अख्तियार जस्ता राज्य शक्तिका प्रमुख अङ्गको काम कारबाही समेत हेर्ने हुनाले यस समितिमा नेताहरूको स्वार्थ समेत जोडिने गरेको छ। आफ्नो स्वार्थ अनुकूल समितिलाई चलाउन आफू अनुकूलका व्यक्ति खोज्ने प्रविधि यसपटक मात्र नभएर पहिलेदेखि नै रहँदै आएको कांग्रेस नेताहरू नै बताउने गर्छन्। यी तमाम विषयमा समितिमा काम गर्न चुनौती हुने भए पनि यसलाई अवसरको रूपमा लिने न्यौपानेको भनाइ छ।
अलिकति सिरियसै भएको छ। अब म आज भर्खर अब यसमा चयन भएँ, अब हेर्छु प्रक्रिया कहाँसम्म पुगेको छ। हुन त म सदस्यको हैसियतले पनि काम गरिराखेकै छु। सकेसम्म छिटो सबैसँग समन्वय गरेर सबैको सहयोग लिएर सकेसम्म छिटो त्यो विधेयकहरू आवश्यक पर्ने विधेयकहरू वर्ष यो अधिवेशन अब एकदमै छोटो समय छ, तैपनि मेरो प्रयास रहनेछ।
अध्ययन नगरी संसदमा पठाउँदा निजामती विधेयकमा कुलिङ अफ पिरियडको छेडखानीले हंगामा मचाएको थियो। त्यसैगरी अर्को समस्या पनि नआउला भन्न सकिन्न। अहिले संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिकोमा पुगेर पनि फिर्ता भएपछि विवादित बनेको छ। विचाराधीन सशस्त्र र प्रहरी ऐनमा पनि समस्या छन्। निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक अर्को स्वार्थ नै स्वार्थले घेरिएको छ। त्यसैले नयाँ सभापति न्यौपानेमाथि धेरैभन्दा धेरै चुनौती रहेका छन्। सबैभन्दा मुख्य त प्रदेश मातहतमा प्रमुख हुने कि नहुने भन्ने रहेको छ। केन्द्रीय मानसिकताका कारण अहिलेसम्म प्रदेशले प्रहरीबारे अधिकार पाएको छैन। यसले संघीयतामाथि नै प्रश्न उठिरहेका बेला विधेयकलाई कसरी पार लगाउने भन्ने मुख्य चुनौती देखिन्छ। अब उनको मुख्य चुनौती भनेको समितिलाई निष्पक्ष, प्रभावकारी र सर्वसम्मत ढंगले सञ्चालन गर्नु हो। विभिन्न स्वार्थ समूह र दलहरूको दबावलाई व्यवस्थापन गर्दै महत्त्वपूर्ण विधेयकहरूलाई संघीयताको मर्म अनुरूप टुङ्गो लगाउनु उनको काँधमा आइपुगेको छ। विशेष गरी प्रदेश प्रहरीको मुद्दा र देशमा व्याप्त कुशासन विरुद्ध लड्न उनले कस्तो भूमिका खेल्छिन् त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।